सम्पूर्ण दर्शकवर्गमा नमस्कार। यसभन्दा पहिलो भिडियोमा बनाउँदा बनाउँदै केही छुटेछ। शिवजीका स्वरूपहरूको बारेमा उल्लेख गरिएको थियो। शिवजीको सत्वगुणमा पुगेपछि हामीहरू निर्गुण, हामी मानिस सत्वगुणी भएपछि अझ उकालो चढ्दै जाँदा निर्गुण शिवजीलाई भेट्टाउँछौँ। शिवजी भनेको त्यही नारायण हो, त्यही विष्णु हो। विष्णु भगवानका पनि दुर्गाका पनि तीन तीन वटाका रूपहरू हुन्छन्। जस्तै पहिले दुर्गाकै चर्चा गरौँ। दुर्गा भगवतीको तमोगुणको रूप भनेको भद्रकाली, बाघमाथि चढेको, शुम्भ निशुम्भहरूको चाहिँ महिषासुरको टाउको उभारेको टेकेको डरलाग्दो विकराल रूप जुन छ भद्रकालीको रूप, रक्सी पिउँदै गरेको गर्ज गर्ज क्षण मूढ मधु यावत पिबामहे मही तो हत्यत्रैव गरिष्यन्त्यासु देवता देवता भनेको छन्। त्यस्तो डरलाग्दो रूप, संहारकारिणी रूप चाहिँ त्यो तमोगुणको रूप हो। हातमा तरबार छ। उहाँको पूजामा विशेष गरेर तमोगुणीले चाहिँ साधना गर्न मन पराउँछन्, जसले चाहिँ माछा मासु खान्छन्, अलि उग्र स्वभावका हुन्छन्, उनीहरूलाई त्यो रूप प्रिय लाग्छ। विशेष गरेर अघोरी सम्प्रदायका शक्ति उपासकहरूले र शिव उपासक, रुद्र उपासक लिएर यो तमोगुणको चाहिँ दुर्गाको उपासकहरूले चाहिँ त्यो रूपलाई मन पराउँछन्। त्यहाँ चाहिँ बलि दिने चल्ती छ। त्यो पशुभावको अवस्थामा त्यो बलिको व्यवस्था हो। जब मान्छे पशु समानको हुन्छ, मान्छेलाई त निम्न प्रवृत्ति हुन्छ, तिनीहरूको ध्यान माथिल्लो स्वरूपमा लाग्दैन, त्यस कारणले गर्दा उनीहरूको लागि त्यो व्यवस्था गरिएको हो। हुन त त्यो पनि वीरभावमा पुगेपछि आफ्नो भित्रका अविद्यालाई बलि दिने, अजा, अविद्या होइन अजा हो, त्यो अजालाई बलि दिने, अजा भनेको माया, मायालाई बलि दिने अर्थात् त्याग गर्ने। हामीले बलि दिने भन्नुको अर्थ काट्ने भन्ने अर्थ बुझ्नु त्यही नै गल्ती छ कि हामीले भूपतय स्वाहा, भुवन पतय स्वाहा, भूतानाम पतय स्वाहा भनेर बलि दिन्छौँ। अन्नको बलि दिइन्छ। बलि दिनु भनेको काट्नु है भन्ने अर्थ त होइन, तर त्यो बढी रूढ भइदिएर बलि दिने भनेको मार्नु काट्नु भन्ने नै अर्थमा चाहिँ बढी प्रसिद्ध भएको हो। बलि दिनु भनेको त्याग गर्नु। तीर्थमा गएर आयो भने पनि एउटा चिज भाकल गरेर आउनुपर्छ, प्यारो चिज छोड्नुपर्छ भनेर छोड्छन्। त्यो बलि दिनु भनेको त्यो समर्पण गर्ने, अबदेखि मैले यो चाहिँ गलत विचार गर्दिनँ, गलत वस्तुको सेवन गर्दिनँ, त्यसलाई त्याग गर्नु नै बलि हो त्यो। त्यो गर्न नसकेपछि कमसेकम खानै पर्यो भने पनि 9 दिनसम्मका दुर्गाको साधना गरेर दशौँ दिनको चाहिँ उत्सव गर्दा भगवतीको प्रसाद खान सक्छौ, नत्र खान सक्दैनौ भन्ने व्यवस्था पनि के हो भने वास्तवमा त्यो नियन्त्रणको लागि नै मनपरी खाना हुँदैन है। यति साधना गरेर दुर्गाको सिद्धि गरेर मात्रै खान पाइन्छ भनेपछि त्यही खानको लागि भने नि मान्छेले 9-9 दिनसम्मका दुर्गाको उपासना पद्धति साधना निकै कडा साधना छन्, त्यो साधना गरेर मात्रै त्यो बलि खान पाइन्छ भने त्यसलाई वास्तवमा नियन्त्रण गर्नै खोजिएको हो स्वाभाविक। किनकि लोके व्यवाया मिसमध्ये सेवा नित्यास्तु जन्तोर्न हि तत्र चोदना व्यवस्थित विवाह यज्ञ सुराग्रही रासु निवृत्तिष्ठा। यो भागवतको 11 स्कन्धको 5औं अध्यायको श्लोक सायद। यो मान्छेमा मैथुन, आमिषको सेवन, सडेगलेको चिजहरू खाने अनि मासु मदिरा इत्यादिको चाहिँ सेवन चाहिँ स्वाभाविक रूपमा प्रवृत्ति हुन्छ, किनकि मान्छेको प्रवृत्ति निम्नगामी हुन्छ, पानी तलतिर बगे जस्तै तलतिरै जान्छ। त्यस कारणले गर्दाखेरि त्यो स्वाभाविक प्रवृत्तिलाई कम गर्नको लागि एकैचोटि गर्न नसकिने भएको कारणले तमोगुणको उपासनाको पद्धतिको व्यवस्था देवता देवीहरूले त्यस्तो रूप लिनुहुन्छ। त्यो रूपबाट चाहिँ त्यस्तो स्वभावका मान्छेको भक्ति लाग्छ, प्रेम लाग्छ भनेर त्यो व्यवस्था गरिएको। ऋषिले देवीहरू त्यो रूप लिनुहुन्छ, तमोगुणको रूप हो। त्यो खाने माछा मासु छाडापनले खाने मान्छेले पनि सकेसम्म नौदुर्गाको त्यत्रो साधना गरेर मात्रै खाउनु मान्छे वास्तवमा सकेसम्म नखाउनु भन्नको लागि नै हो। उक्त कुरा मनुस्मृतिमा पनि प्रष्टसँग भनेको छ। वर्षे वर्षे स्वमेधेन यो यजेत शतम समा मासानी चनो यो खादेश तयो पुण्य फलम समम। हरेक वर्ष वर्ष अश्वमेध यज्ञ गर्दै 100 वर्षमा अश्वमेध यज्ञ गर्यो कसैले, कुनै शक्तिशाली व्यक्तिले, र कसैले माछा मासु मात्रै खाएन भने, त्यति मात्रै गरेर अरू ठुला कुनै पनि यज्ञ गर्न सकेन, अर्काको कुनै बिगारेन भने, अहित चिताएन भने त्यो दुइटैको पुण्य फल बराबर हुन्छ। अब यसबाट पनि प्रश्न भयो, त्यति कठिन काम गरेर पाइने फल, अश्वमेध यज्ञ गरेर वर्ष वर्षको 100 वर्षमा गरेर पाइने फल माछा मासु मदिरा मात्रै त्याग गर्दाखेरि फल पाइन्छ भनेपछि शास्त्रको उद्देश्य के रहेछ? जसरी भए पनि त्यो त्याग गर है भन, त्याग गर्न प्रवृत्त गराउनको लागि एउटा नियन्त्रणको एउटा उपायको लागि नै माछा मासु खाने व्यवस्था गरिएको हो। त्यसरी तमोगुणको रूप भक्तले दुर्गाको त्यो रूप भक्ति गर्ने भक्तले त्यो खान्छन्। विशेष गरेर क्षेत्रीयहरूलाई त्यो प्रजा जनताको रक्षाको लागि, देशलाई सुरक्षा गर्नको लागि पनि उनीहरूलाई चाहिँ त्यो शक्ति प्राप्त होस् भनेर पनि त्यसको साधना गरिन्छ। त्यो तमोगुणी नभए पनि त्यो पेसामा लागेपछि, किनकि क्षेत्रीय पेसा रक्षाको पेसामा लागेको मान्छेले त विपक्ष विरोधी देशका सेनाबाट जनतालाई जोगाउनको लागि पनि त्यो आवश्यक पर्छ। उनीहरूमा आवेग त्यो शक्ति नआएसम्म त हुँदैन। त्यस कारण त उनीहरूको लागि त्यो विशेष गरेर त्यो व्यवस्था गरिएको, सबैको लागि होइन। त्यसपछि भगवतीको रजोगुणको रूप लक्ष्मीजीको पूजा गर्ने विधान छ। जुन लक्ष्मीजी लाटो कोसेरामा बस्नुभएको छ, एक्लै हुनुहुन्छ, लाटो कोसेरामा बस्नुभएको छ। अर्थात् रजोगुणी भक्तले दुर्गाको त्यो लक्ष्मीजीको रूपलाई पूजा गर्छ। उहाँ दुर्गा उहाँ नै हो, उहाँको लक्ष्मीको त्यो पूजा गर्छ। लाटो कोसेरामा बसेको दुर्गाको पूजा लक्ष्मीजीको पूजा गर्छ। पूजा गर्दाखेरि के गर्छ भने उसले आँखा चिम्म गरेर भने पैसा कमाउने मात्रै ध्यान दिन्छ। त्यस कारण त लाटो कोसेरामा बसेको लक्ष्मीको पूजा गर्छ। ल हेर्नुहोस्, त्यहाँ नारायणको स्थान छैन। अर्थात् रजोगुणको प्रवृत्ति भएको मान्छेले धन कसरी कमाउने भन्ने बढी प्रवृत्त हुन्छ। त्यस्तोले चाहिँ त्यो रजोगुणी व्यक्तिले धन सम्पत्तितिर मात्रै हुरुक्क हुने मान्छेले त्यो लक्ष्मीको त्यो रूपलाई पूजा गर्छ। अनि सत्वगुणी भक्तले फेरि लक्ष्मीको सत्वगुणको रूप राधा, सीता, सरस्वती माताको चाहिँ पूजा गर्छ। नारायणसित बसेको लक्ष्मी, कमलमा बसेको लक्ष्मीजीको पूजा गर्छ, लक्ष्मीनारायणको पूजा गर्छ। यस कारणले गर्दा उही लक्ष्मीजीका उही सरस्वतीका पनि उही तिनवटा रूप भए। भक्तको रुचि अनुसार नै तिनवटा रूप भए। जुनसुकै रूपबाट पनि आखिर देवी त शक्ति त एउटै हो। जस्तै नवदुर्गाको उसमा गर्दाखेरि हामी बुझ्छौँ शक्तिको प्रकट कसरी भयो, शक्ति कसरी प्रकट हुनुभयो भन्दा इन्द्रादि देवताहरूले प्रत्येकले चाहिँ महिषासुरले साह्रै दुःख दियो। इन्द्रादि देवताहरूले सबैले अलग अलग रूपमा गएर आफ्नो आफ्नो शक्ति प्रयोग गरे, तर कसैले पनि जित्न सकेनन्। अनि सबैले आफ्नो आफ्नो शक्तिलाई एक ठाउँमा चाहिँ सञ्चित गरे, एक ठाउँमा चाहिँ आफ्नो भएको शक्ति चाहिँ जम्मा गरे। गर्दा त एकदम एकस्तम तदवन नारी व्याप्त लोकत्रयम दिशा, एकदम त्यो ज्योतिको पुञ्ज, सबैको शक्ति त्यो ज्योति भयो। त्यो ज्योतिको पुञ्ज जम्मा भएर शक्ति भएपछि त्यो शक्तिको शब्द भएपछि त्यो स्त्रीलिङ्ग भएर शक्ति भने दुर्गाको रूपको कल्पना गरियो। अब यसबाट घुमाउरो रूपमा पश्चिमाहरूले त प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री कार्यकारी सरकार प्रमुखको व्यवस्था गरे। यतापट्टिकाले त्यो व्यवस्था गर्नु हो, राजाले नै त्यो न्यायपूर्ण शासन गर्ने भएको हुनाले प्रत्यक्ष कार्यकारीको आवश्यकता परेन, राजाले नै न्याय दिने हुनाले राजाकै नेतृत्वमा त्यो भएको हुनाले त्यो व्यवस्थातिर जान आवश्यकता नै परेन। उनीहरूकोमा त्यो व्यवस्था नभएको हुनाले शक्तिको चाहिँ त्यो आराधनाको लागि तिनीहरूले चाहिँ के व्यवस्था गरे, प्रजातान्त्रिक प्रत्यक्ष जननिर्वाचित व्यवस्था गरे। त्यो कथाबाट पनि शक्तिको आराधनाको रहस्य पश्चिमाहरूले जुन प्रत्यक्ष जननिर्वाचित सरकार प्रमुखको चाहिँ व्यवस्था जुन गरे त्यो चाहिँ वास्तवमा त्यो शक्तिको सबै सङ्कलन एकत्र भएको जुन स्वरूप हो त्यसबाट जनताको कल्याण हुन्छ। सबै शक्ति त्यहाँ, किनभने जनतामा सार्वभौम सत्ता छ भनेको हामी सबैको मतदानबाट चुनिएको व्यक्ति भएको हुनाले त्यो जनताको सार्वभौमिक सत्ता त्यसमा छ भनिएको हो। त्यस कारणले गर्दा त्यो व्यवस्था उनीहरूले त्यसैको रूपान्तरित रूप स्वीकार गरेका हुन् कि भन्ने पनि देखिन्छ। त्यस कारणले गर्दा त्यो रूपको चाहिँ हामीले पूजा गर्न सक्छौँ। शक्ति भन्ने शब्द स्त्रीलिङ्ग भएको हुनाले त्यो चाहिँ देवीको कल्पना गरिएको हो। पहिले नै पोको भिडियोमा पनि आइसकेको छ। चेतन भनेको पुल्लिङ्ग शब्द भयो, चेतना भनेको स्त्रीलिङ्ग शब्द भयो। त्यही चेतन तत्त्व भन्दा चेतनको अर्को शब्द आत्मा हो। हुन त आत्मा शब्द झट्ट फेरि आकारान्त भएर स्त्रीलिङ्ग नभन्नु होला, त्यो पुल्लिङ्ग शब्द नै हो। संस्कृतमा आत्मा, आत्मानो, आत्मान यो शब्द हो। त्यस कारणले गर्दा चेतन आत्मा त्यो भन्दा पुल्लिङ्ग भयो, पुरुषको रूप कल्पना गरियो। चेतना भन्दा देवी परा पराप्रकृति हो, यो अपरा प्रकृति होइन। अपरा प्रकृति जड प्रकृति हो, जुन पृथ्वी, जल, तेज, वायु, आकाश हामीले देख्छौँ, भोग्छौँ, अगाडि पछाडि चाहिँ हाम्रो शरीर बनेको छ, त्यो अपरा प्रकृति हो, जड प्रकृति हो। त्यो जड छ, सबैले मानेको छ, वेदान्तमा सर्वत्र छ, हामीले पनि देखेका छौँ। ढुङ्गामा चेतना हुँदैन। तर पराप्रकृति जुन छ, परमात्माको दिव्य शक्ति जुन हो, त्यो पराप्रकृति को हामीले पूजा प्रार्थना गर्ने हो। पराप्रकृति भनेको त्यो चेतना हो। त्यो चेतना भनेको त्यही चेतन हो। चेतन र चेतना भनेको शक्ति र शक्तिमान कहिले पनि फरक हुँदैन। जस्तै कुनै व्यक्तिमा जुन क्षमता छ, त्यो क्षमता मेरो यो क्षमता छ भने प्रयोग गरेर क्षमता देखाउन सकिन्छ। तर क्षमता मेरो यो कान हो, यो नाक हो, यो मुख हो भने जस्तै त्यो क्षमता भनी त वस्तु त देखाउन सकिँदैन। कामबाट व्यवहारबाट उसको चाहिँ अनुभव गर्न सकिन्छ, तर देखाउन सक्दैन। त्यस कारण त त्यो कसरी देखिन्छ? त्यो व्यक्तिमा आश्रित रहेको हुन्छ उसको क्षमता, अर्थात् शक्ति र शक्तिमानको अभेद सम्बन्ध हुन्छ। जहाँ शक्ति छ, जहाँ शक्ति र शक्तिमानको अभेद सम्बन्ध छ, त्यहाँ मात्रै त्यो समर्थ रूपमा देखिन सक्छ, नत्र देखिँदैन। त्यसै कारणले गर्दाखेरि शक्ति र शक्तिमान अभिन्न हुन्। शिव र शक्ति, शिव नै अन्तर्मुखी हुँदा, शिव नै बहिर्मुखी हुँदा शक्ति बन्नुहुन्छ, शक्ति नै अन्तर्मुखी बन्दा शिव बन्नुहुन्छ। यो शिवतन्त्रहरूमा, शिवहरूमा यो कुरा लेखेको छ, दुर्गा तन्त्रहरूमा यो कुरा लेखिएको छ। वास्तवमा यसलाई व्यवहारिक रूपबाट विचार गरौँ त हामीहरूले शक्ति, आफ्नो शक्ति जुन क्षमता छ त्यसलाई भित्र खोज्न थाल्यौँ, भित्र प्रयोग गर्न थाल्यौँ, आत्माको अनुसन्धानतिर लगायौँ भने हामी शान्त शीतल शिव बन्छौँ, कल्याण अरूको नि कल्याण गर्नेवाला बन्छौँ। जब त्यो शक्तिलाई हामी बाहिर खोज्न थाल्छौँ, बाहिरका शत्रुलाई मार्दै जित्दै संसारमा म विजयी भनेर चाहिँ त्यो शक्तिको बाहिर प्रयोग गर्न थाल्छौँ, त्यो सुखलाई बाहिरका वस्तुमा खोज्न थाल्छौँ, हामी नै शक्तिको दुरुपयोग गर्नेवाला हुन्छ। त्यसबाट शिव त अशिव बन्न थाल्छ। त्यस कारणले गर्दाखेरि त्यो शिव र शक्तिको त्यो भेदको पनि वास्तवमा मर्म चाहिँ यहाँनिर हामीले व्यवहारिक रूपमा पनि बुझ्न सकिन्छ। हामीभित्रको शिव तत्त्वलाई जगाउने, हामीभित्रको शक्ति तत्त्वलाई जगाउने हाम्रो आवश्यकता हो। हामीले सुख भन्ने चिज वस्तुमा होइन, बाहिर होइन, भित्र छ। किनकि ढुङ्गाले माटोको सुख भोग्दैन, माटोले ढुङ्गाको सुख भोग्दैन। ढुङ्गा माटोले बनेको शरीरभित्र चेतन अथवा चेतना तत्त्व बसेको छ। त्यो चेतनाले चाहिँ त्यहाँ साथमा हुँदाखेरि मात्रै त्यसले भोग गर्न सक्ने हो। त्यस कारणले गर्दाखेरि हामीले शक्ति र शक्तिमानलाई पनि फरक देख्नु हुँदैन। पराप्रकृति जुन हो त्यो चेतन तत्त्व चेतना हो। परम पुरुष भनेको पनि चेतन हो। पराशक्ति चेतना हो, परम पुरुष भनेको भगवान् जुन पुरुष त्यति पुरुष त्यो चाहिँ चेतन हो। त्यस कारण त चेतन र चेतना केही पनि फरक छैन। हामीले शक्तिलाई पूजा गरे पनि शक्तिमानलाई पूजा गर्दाखेरि वास्तवमा दुइटैमा अभेद सम्बन्ध छ। त्यस कारण हामी यसको विवाद पनि गरिरहनु पर्दैन। यसको यिनै कुराको अर्को एउटा उदाहरण बडा विचित्र के छ भने अवतारकै प्रसङ्गमा पनि बडा रहस्यमय कथा के छ भने उहाँ दुर्गा नै शिव र पार्वतीकै रूप हामी हेरौँ, शिव र पार्वती नै एकपटक के विचार भएछ भने हामी लिङ्ग परिवर्तन गरेर अर्को जन्म लिउँ भन्ने विचार लागेछ। शिवजी गोरो स्वभावको राधाजी बन्नुभयो अनि पार्वती चाहिँ को, पार्वती पछि त काली हुनुभएछ कौशिकी निस्केपछि, त्यसपछि काली चाहिँ कृष्ण भएर जन्मिनुभयो। यो कथा देवी पुराणमा लेखिएको छ। महाभारत अद्भुत रामायण पनि यो कुरा लेखिएको रहेछ। निग्रहाचार्य भन्ने चाहिँ युट्युबमा निकै विद्वान देख्नुहुन्छ, उहाँले पुस्तकै उद्धृत गरेर अगाडि नै पुस्तक राखेर त्यो प्रमाणहरू पेश गर्नुभएको थियो। त्यस कारण त हामीले शक्तिलाई देख्ने बित्तिकै शक्तिका भक्तले उहाँ त कृष्णकै रूप हो, उहाँ त दुर्गा नै हुनुहुन्छ भनेर त्यही भावले पूजा गऱ्यो भने उसमा भेद दृष्टि नै हराइहाल्छ। ल हेर्नुहोस्, त्यहाँ पनि समन्वय नै भेटिन्छ। अनि शिवका भक्तले पनि शक्तिका भक्तले शिवका भक्तले एउटै हाम्रै उही परमात्मा यहाँ राधाकृष्ण बनेर आउनुभएको रहेछ भनेर देखिनु भएको रहेछ भनेर उसले उही श्रद्धाले हेर्न थाल्छ। यतापट्टि भक्तले पनि उसै रूपमा देख्छन्। त्यसै गरेर जस्तै असुतयम जाम्बवती व्रताढ्या देवम गुहम यम विकया धृतोग्रे, श्रीमद् भागवत तृतीय स्कन्धको पहिलो अध्यायमा चाहिँ यो कुरा आएको छ। जाम्बवती भगवानकी पत्नी जाम्बवतीको सन्तान नभएर भगवानसित सोधेर पार्वती माताको तपस्या गरेर तब शिवजी पार्वतीको तपस्या गरेर उहाँले साम्ब छोरो पाउनुभयो, जुन कुमार कार्तिकेय पहिले जन्ममा कुमार कार्तिकेय पार्वतीजीको छोरा हुनुहुन्थ्यो। भनेपछि कुमार कार्तिकेयलाई देख्ने बित्तिकै साम्बलाई देख्ने बित्तिकै उही भाव शिव परिवारको भन्ने भावना आइहाल्छ। यसरी पनि सम्बन्ध जोडिन्छ। त्यस कारण त यी देवी देवतामा पार्थक्य दृष्टि छैन, हाम्रो रुचि र प्रवृत्ति अनुसार त्यो बनाइएको हो। त्यस कारण त यिनीहरूको उपासनामा भेद गर्नु पर्दैन। वास्तवमा भगवान र भगवती भनेको शक्ति र शक्तिमान अभिन्न तत्त्व हो। त्यही भएर राधाम कृष्ण स्वरूपम वै कृष्णम राधा स्वरूपिणम कलात्मानं निकुञ्जस्थम गुरु रूपम सदा भजे। राधा र कृष्ण भनेको शक्ति र शक्तिमान हुन्। आह्लादिनी शक्ति राधाजी हो। त्यस कारण गर्दाखेरि उहाँमा र कृष्णमा कुनै पनि भेद छैन। एउटै शक्ति र शक्तिमानमा भेद गर्नु पनि दश सेवा अपराध, नामापराध, सेवा अपराधमा आउँछन्। पद्मपुराण यसको व्याख्या गरेको छ। त्यो सेवा अपराधको बारेमा अर्को भिडियो बनाउला, दसैँ तत्त्वको राम्ररी व्याख्या गरेर त्यो बनाउला। अहिले बनायो भने त्यो धेरै लामो हुन्छ। त्यस कारणले गर्दा हामीले शिव र शक्तिको पूजा गर्दा राधा कृष्ण सीताराम कुनै कुनै पूजा गर्दाखेरि अवतारको दृष्टिले हेर्दाखेरि पनि एउटै देखिनुहुन्छ। भगवान स्वयंको भनाइ अनुसार पनि शिवपुराणको भनाइ, शिवपुराणमा दक्ष यज्ञ विध्वंसपछि शिवजीले जे भन्नुभएको छ त्यही दक्ष यज्ञ विध्वंसकै प्रसङ्गमा चतुर्थ स्कन्धको भागवतमा भगवान विष्णु भगवान प्रकट भएर सबैले स्तुति गर्दाखेरि भगवान नारायणले भन्नुहुन्छ, के भन्नुहुन्छ भने अहं ब्रह्मा च सर्वस्व जगतः कारणं परम आत्मेश्वर उपद्रष्टा स्वयं दृग विभीषण आत्मय समावेश्य सृजे हन्मे नुपालय आत्मय समावेश्य सोहम गुणमयं द्विज रक्ष सृजन रक्षण हरण विश्वम दद्रे संज्ञां क्रियोचितां तस्मिन् ब्रह्मद्वितीये केवले परमात्मनि परमरुद्रौ च भूतानि भेदे नाग्युन पश्यति यथा पुमन्न संज्ञेषु शिरः पाणादिषु क्वचित् पारक्य बुद्धिं कुरुते एवं भूतेषु मत्पर त्रयाणाम् एकभावानं यो न पश्यति वै विदां सर्वभूतात्मकं ब्रह्मन् सशान्तिमधिगच्छति। यसरी जसरी मानिसले आफ्नै हातपाउमा कुनै पनि भेद मान्दैन, सबै अङ्गमा समान माया मान्दछ, त्यसै गरी हामीहरूमा कुनै पनि भेद छैन। हामीलाई जसले फरक फरक ठान्छ त्यसले चाहिँ चिनेन, एउटै शरीर हो। हामी सृष्टि गर्नको काममा ब्रह्मा बनेर आउँछौँ, पालन गर्ने काममा विष्णु बनेर आउँछौँ, अनि संहार गर्ने बेला रुद्र बनेर आउने हो। हामीमा कति पनि भेद छैन भनेर भगवान नारायणले पनि भागवतमा त्यही कुरा भन्नुभएको छ विष्णुले। अनि शिवपुराणको चाहिँ त्यही प्रसङ्गमा ठ्याक्कै यज्ञ दक्ष यज्ञ विध्वंसपछि शिवजीले दक्ष प्रजापतिको प्रार्थनापछि शिवजीले चाहिँ त्यही यही शब्द ठ्याक्कै यिनै शब्द छन्, शब्दमा कुनै फरक नै छैन। विचित्र छ श्लोकै, उनी श्लोकहरू उही सारे जस्तो त्यस्तो किसिमको भाव मिल्दा शब्दहरू छन्। यिनी भनाइ प्रत्यक्ष रूपमा हरेक सम्प्रदायका व्यक्तिले यिनी सबै कथा झट्ट हेर्दा भेद देखिने, यो त नारायणको भागवत हेर्दा नारायणलाई ठुलो गरायो, उसलाई हेर्दा ठुलो गरायो भन्ने त्यो भेद दृष्टि पैदा गर्नुभन्दा यी हरेक प्रसङ्गहरूलाई ठ्याक्क ठ्याक्क जोडेर भक्तका सामनेमा हरेक विद्वानले यथार्थ रूपमा प्रस्तुत गरिदिने हो भने यो भेद दृष्टि जुन छ यो धेरै घटेर जाने थियो। म स्वयं वैष्णव हो, तर मैले आफू चाहिँ यसरी चाहिँ एउटाको पक्षमा कहिले बोल्दिनँ, किनकि परमात्मा एउटै छ भन्ने बुझिसकेपछि हामी चाहिँ जस्ताको तस्तै भनिदियौँ भने बल्ल समाजमा सही सन्देश जान्छ। तर के छ भने अलिकति आफ्नो आफ्नो पार्टीको पक्ष लिए जस्तै आफ्नो सम्प्रदायको पक्ष पायो भने निकै मच्ची मच्ची भने अर्को पक्षको कुरा अलि नभन्ने अलिकति सङ्कीर्णता चाहिँ हामीहरू देखिएकै छ। यो चाहिँ कमजोरी नै हो, विद्वानहरूको कमजोरी नै हो। जस्तै तपाईँ किन वैष्णव बन्नुभयो, किन निम्बार्क बन्नुभयो भन्दा मैले आफू बन्नुको कारणहरू मैले कसैले सोधिहालेपछि त्यसरी भन्ने अधिकार छ, नत्र भने कुनै देवतामा घटी र बढी गरेर चित्रण गरेर समाजमा भ्रम पैदा गर्ने चाहिँ चाल गर्दाखेरि त्यसबाट समाजमा राम्रो सन्देश जाँदैन, भक्तहरूको बिचमा बेकारको फाटो पनि हुनसक्छ, झन् षड्यन्त्रकारीहरूले खेल्ने पनि भूमिका बन्न सक्छ। यतापट्टि पनि बुद्धिजीवी विद्वानहरू लाग्न साह्रै जरुरी मैले देखेको छु। वास्तवमा जुनसुकै मूर्तिको पूजा गरे पनि तमोगुणबाट मान्छेको उद्धार हुँदैन। तमोगुणबाट रजोगुणमा जाने, रजोगुणमा जानुको मतलब के भने आफ्नो मेहनतले चाहिँ विकास उन्नति गर्दै जाने, अर्काको नबिगारिकन चाहिँ आफ्नो उन्नति गर्दै जाने हो। सत्वगुण पुगेपछि त आफ्नो केही बिगार थोरै बिगारेर भए पनि अर्काको भलाइ हुन्छ नि, अर्काको भलाइ गर्नमा प्राथमिकता दिने। त्यसरी उकालो चढ्दै जाँदा मात्रै भित्री सुखको अनुभूति हुन्छ अनि बल्ल यहीँ जीवन साक्षात्कार हुन्छ। अर्काको लागि बाँच्न चाहिँ मन लाग्छ। जस्तै संसारमा आफ्ना सन्तानहरूको लागि आमा बाबुहरू भोकै भोकै बसेर पनि उनलाई खाएको देख्दा कति सन्तुष्ट हुन्छ, त्यसगरी भगवानका भक्तहरू अर्काको दुःख हरण गर्न पाउँदाखेरि साह्रै खुसी हुन्छन्। रन्तिदेवले भन्नुभएको छ, 48 दिनसम्मको भोकै भएर पनि नकाम इहम गतिमिश्वरात् परात् अष्टर्धयुक्ताम पुनर्भवं वा आर्तिम प्रपद्ये क्षीरदेह भाजाम अन्तस्थितो येन भवन्ते दुःखा। कस्तो मार्मिक श्लोक छ। नवस्कन्धको कति 22-23 अध्याय कथा आउँछ श्रीमद् भागवतमा। सम्पूर्ण प्राणीहरूको दुःख जुन दुःख पाइरहेका छन् यो अकालले गर्दा, त्यो सबै दुःख हे भगवान मलाई आइपरोस्, जसबाट ती सबैको दुःख मैले भरिसित भोग्न परेपछि ती सबै सुखी भएको देख्न पाउँदा पनि मलाई साह्रै तृप्ति हुन्छ भएर सन्तुष्टि मिल्छ। यो भाव हो कि भक्तहरूको यस्तो किसिमको भाव सत्वगुणमा मात्रै आउँछ। त्यस कारण जुन देवताको पूजा गर्ने प्रार्थना गर्ने गरे पनि भगवान एउटै हो, भगवती भनेको पनि एउटै हो। तर चाहिँ हामीलाई साँचो शान्ति जुन मिल्ने हो त्यो सत्वगुणको उपासनाबाट मात्रै मिल्छ। सत्वगुणको उपासना भनेको नारायण, कृष्ण, विष्णु, राम इत्यादि हो है। रजोगुणको चाहिँ नारायण पुरुषको रूपमा शिवजीको रूप भयो, ज्योतिर्मय शिवजी सत्वगुणबाट गुणातीत हुनुभयो। रजोगुण भने परिवारसित बसेको शिवजी रजोगुण भयो। दुर्गाको रूप भन्दाखेरि तमोगुणको दुर्गा पनि बताइयो, रजोगुणको दुर्गा पनि बताएँ, अनि सत्वगुणको दुर्गा भनेको त पनि होइन, उहाँ नै हो, लक्ष्मीजी नै सरस्वती नै हो भन्ने कुरा प्रस्तुत भइसक्यो। त्यस कारणले गर्दाखेरि शक्ति र शक्तिमानमा फरक छैन। हामीहरूको दृष्टि दोष, सम्प्रदायको दोष चाहिँ यसरी चाहिँ सङ्कीर्ण हुनु भएन। जानी चाहिँ सत्वगुणमा नै हो। आफू किन रोजियो भन्दा त आफ्नो कुल, परम्परा, समाज, संस्कार, विचार इत्यादिले हुन पनि सक्छ। जसले सबैतिर परमात्मा देख्छ त्यो मात्रै भगवानको साँचो भक्त हो। हामीले यसरी हरेक गुरुजनले यही सन्देश र यही शिक्षालाई चाहिँ साँच्चै महसुस गर्दै आफ्नो सम्प्रदायको हट त्याग गरिदिने हो भने अवतारको दृष्टिले हेर्दाखेरि पनि महाभागवत अनि देवी पुराण इत्यादिबाट हेर्दाखेरि पनि राधाकृष्ण, शिव पार्वती एउटै देखिने, साम्बको र उसको कुमार कार्तिकको एउटै देखिने, अनि गणेश भगवानको पनि पार्वतीजीले चाहिँ सन्तान नभएर भगवान कृष्णको तपस्या गरेर भगवान नाम शिवजीको उपदेश अनुसार तपस्या गरेर अनि त भगवानको चाहिँ म जस्तै हजुरको शिव ऊ चाहिँ के अरे हजुर जस्तै छोरा पाऊँ भने भगवान कृष्णसित प्रार्थना गर्दाखेरि अनि उहाँले भन्नु म जस्तै त कसरी हुन्छ, त्यसपछि म नै हजुरको छोरा भएर जन्मिन्छु भनेर उहाँ नै गणनाथ भएर गणेश भएर जन्मिनु भयो भन्ने कथा आउँछ। श्रीकृष्ण स्कन्द पुराण छ, श्रीकृष्ण एव भगवान गिरिराज पुत्र्याम जातः करीन्द्र वदन सुरलोक वन्द्य। अब म वैष्णव भए पनि जब गणेशजीलाई कहीँ देख्छु, आहा भगवान श्रीकृष्ण नै यहाँ गणेशजी भनेर आउनुभएको रहेछ, फलाना नै यहाँ आउनुभएको रहेछ भनेपछि त मान्छेको भाव त त्यही भइहाल्छ नि। यसरी अवतारको दृष्टिले हेर्दाखेरि पनि उही भगवान्कै परिवार विभिन्न रूपमा आउनुभएको छ। परमार्थ रूपले हेर्दाखेरि पनि एउटै परमात्मा भन्दा कुनै पनि फरक छैन। श्रीमद् भागवतको दशौं स्कन्धको 14 अध्यायमा ब्रह्माजीले स्तुति गर्दै भन्छ, वस्तु जानता मात्र कृष्ण सास्नु चरिष्णु च भगवत रूपमखिलम नान्यत वस्तु किञ्चन किञ्चन सर्वेषां वस्तुना भावार्थ भवति स्थित तस्यापि भगवान एव किमतत् वस्तु रूप्यताम। भगवान भन्दा बाहिरको त कुनै वस्तु नै छैन, छैन भन्ने वस्तु पनि छ भन्ने चिजको अस्तित्व भएर मात्रै छैन हुन्छ। भूतले घटो नास्ति, जमिन धरतीमा घडा छैन, घडा छैन अहिले छैन भन्ने पहिले थियो। आकाश कुसुम भनिन्छ नि, आकाशमा त फुल हुँदैन नि भन्नु होला नि, आकाशको सत्ता पनि छ, कुसुमको नि सत्ता छ। आकाशमा मात्रै फुल नभएको, तर कुसुम र आकाशको सत्ता नभएको भूतले घटो नास्ति भन्ने वाक्य पनि बन्ने थिएन। त्यस कारणले गर्दाखेरि सत्ताबाट नै निषेध हुने पनि सत्ता नभइकन निषेध हुन सक्दैन। त्यस कारण परमात्माको सत्ता सर्वत्र छ। त्यो सत्ता भनेको परमात्मा भनेको कृष्ण हो, कृष्ण भनेको त्यही ब्रह्म हो, त्यही शिव हो। जे भन्नुहुन्छ नाम सहस्र नाममा सबैका नाम भेटिहाल्छन्। शक्ति र शक्ति नाम भनेको पनि एउटै हो, माथिल्लो भिडियोबाट प्रस्तुत गरिसकियो। त्यस कारण ईश्वरको आराधनामा सत्वगुणतिर जानुपर्छ। क्रमशः चाहिँ जुनसुकै स्वरूपको पूजा गरे पनि लक्ष्य चाहिँ सत्यगुणको हुन पर्यो, सत्वगुणी बन्नु पर्यो। सत्वगुणकाले के के खाना हुन्छ, के के खाना हुँदैन। तामसी पदार्थहरू खान भएन, राजसी पदार्थ पिरो अमिलोतिर धेरै खाने भने पनि मान्छे राजस बन्न थाल्छ। अनि सात्विकले चाहिँ एकदम खाना पनि स्वादिष्ट, अनि चाहिँ शरीरलाई पनि फाइदा गर्ने। यो गीतामा व्याख्या गर्न आयु सत्य बल आरोग्य इत्यादि श्लोकहरू छन्, तिनको व्याख्या गरौँला, गीतामा प्रसङ्ग अनुसार व्याख्या गरौँला। त्यस कारण त हामी जसरी पनि सत्व गुणतिर लाग्नु पर्यो, त्यसबाट मात्रै संसारमा शान्ति र समृद्धि हुन्छ, कल्याण हुन्छ। आत्मवत् सर्वभूतेषु यः पश्यति स पण्डित, जसले सबै आफू जस्तै देख्छ, आफूलाई चोट लाग्दाखेरि जस्तो दुख्छ त्यसै गरी अरूलाई पनि दुख्छ भनी सम्झेर नै व्यासजीले चाहिँ लेख्नुभयो परोपकाराय के अरे अष्टादश पुराणेषु व्यासस्य वचनद्वयं परोपकारः पुण्याय पापाय परपीडन। 18 पुराणको शिक्षा यति नै छ। परोपकारबाट पुण्य हुन्छ, पुण्य पाप गर्दै गयो भने परपीडनमा अर्कालाई दुःख दियो भने पाप बढ्दै जान्छ। हामीले के को खेती गर्ने हो, अर्कालाई दुःख दियो भने पाप बढ्दै गयो भने आफूले दुःख पाइन्छ। रक्सी खाँदा हुने आनन्द, पहिला मान्छेले रक्सी खान्छ बडो आनन्द मान्छ, यस्ता फुस्राहरू बिहान बिहान दुःख पाएर हिँडेका छन् भनेर भक्तहरूलाई खिसी गर्छन्। पछि पछि जब त्यो रक्सीले खान थाल्छ उसलाई, अनि उसले रक्सी छोड्न सक्दैन, पछि रक्सीले नै उसलाई खान्छ। त्यसै गरी तामसी सुखले चाहिँ के छ भने सुरुमा आनन्द दिन्छ, पछि त्यो राजसमा चढ्दै उकालो चढ्न सकेन भने तामसीबाट त्यो बर्बाद भएर रक्सीले उसलाई खान्छ। अनि रजोगुणमा माथि उकालो चढ्न पर्यो, रजोगुण चढेपछि ऊ सत्वगुण पुग्नु पर्यो। देवी देवतामा भेद छैन, हाम्रो दृष्टि दोष हो र हामीहरू अलि स्वार्थी भएर पनि आफ्नो पक्ष हट दुराग्रह गरेको, जुनसुकै देवताको पूजा गरे पनि यथा तरोर्मूल निषेचनेन तृप्यन्ति तत्स्कन्ध भुजोपशाखा प्राणोपहाराच यथेन्द्रियाणां तथैव सर्वारणमच्युतेज्या। जुनसुकैको पूजा गरे पनि भगवान अच्युतकै पूजा हो। अच्युत भनेको फेरि एउटै नारायणको मात्रै अच्युत भन्ने होइन, भगवान भनेको एउटै तत्त्व भनेपछि जुन एउटै परमात्माको सत्ता हो, उसैको पूजा हो। यप्यन्य देवता भक्ता यद्यपिन्य दिव्या प्रभु तेपि मामेव कौन्तेय यजन्ते विधिपूर्वकम। अर्को देवताको पूजा गरे पनि अर्को देवता त छँदैछैन, ईश्वर भनेको त एउटै हो। त्यस कारण त मेरै पूजा गरेका हुन्, मैले त्यो पूजा पनि स्वीकार गर्छु। यो सनातन धर्मको पूजाभन्दा फरक परेको हुनसक्छ, तर पूजा त मेरै, किन परमात्मा भन्ने चिज त तत्त्व त एउटै छ। यसरी हाम्रा गीतामा, भागवतमा, उपनिषदमा साँचो शिक्षा दिएको छ। त्यही शिक्षाको अवलम्बन गर्न सक्नुपर्छ। हामी क्रमशः सत्वगुणी बन्नुपर्छ। यही चाहिँ यो परमात्मा स्वरूपको बारेमा छोटो भिडियो अहिले प्रस्तुत गरियो। हरे नमः।